नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। आज दार्जिलिङमा छैटौं अनुसूचीबारे एक संगोष्ठीको आयोजना गरियो। डाक्टर महेन्द्र पी लामा, डाक्टर मुनिस तामाङ आदि मुख्य वक्ता रहेको यस संगोष्ठीको अवसरमा विभिन्न राजनैतिक पार्टी, अराजनैतिक संगठन साथै अन्य सङ्घ संस्थाहरूका सदस्यहरू उपस्थित थिए, जसलाई सम्बोधन गर्ने क्रममा डाक्टर महेन्द्र पी लामाले 2005मा यहाँ छैटौं अनुसूची लागू भएको भए अलग राज्य भइसक्ने थियो भन्ने बताए।
छैटौं अनुसूची किन भन्ने सबैले प्रश्न गर्छन्। अनि अहिलेसम्म तपाईहरू सबैले बुझिसक्नु भएको छ, कारण छैटौं अनुसूची मात्रै छुट्टै राज्यमा पस्ने होइन, एउटा प्रभावशाली हतियार हो। किनकि छैटौं अनुसूचीले तपाईँ हामीलाई संवैधानिक मान्यता दिन्छ अनि संवैधानिक मान्यता मात्रै नपाएर तपाईँ हामीले पाएको अधिकार काउन्सिललाई संविधानले सुरक्षा पनि दिन्छ। बुझ्नुभयो त? र नै हामी त्यो भित्र पस्नु माग्छौँ भनेर हामीले पहिल्यैदेखि विचार विमर्श गर्दै रहेछौँ। पावर्सहरूमा हेर्नुहोस्, के के क्षमता छ छैटौँ अनुसूचीको। अघि सबै वक्ताहरूले राम्रो प्रकारले बुझाए। फाइनेन्सियल आर्थिक भन्नुहुन्छ कि लेजिस्लेटिभ तपाईँहरू कानुन बनाउने कुराहरूमा भन्नुहुन्छ कि जुडिसियल न्यायको कुरा गर्नुहुन्छ कि एक्जिक्युटिभ तपाईँ विकासको कुराहरू गर्नुहुन्छ कि, सबै क्षमताहरू छन्। अनि छैटौँ अनुसूची मार्फत नै छैटौँ अनुसूची जहाँ सुरु गरियो ती क्षेत्रमा छैटौँ अनुसूची भित्र रहेका जति पनि ससाना काउन्सिलहरू थिए पछि गएर राज्य भए। त्यो उदाहरण पनि छ। मेघालय राज्य भए, नागाल्यान्ड राज्य भए, अनि हामी पनि त्यही बाटो हिँड्दाखेरि राज्य हुने नै छौँ भनेर, कारण त्यसको अन्त अरू केही पनि हुँदैन। त्यसको अन्त छैटौँ अनुसूची माथि चढ्दाखेरि केवल राज्य पाउँछ, अरू केही पनि पाउँदैन। बुझ्नुभयो त? अनि छैटौँ अनुसूचीले तपाईँ हामीको ठुलो समस्या, तपाईँ हामी जहिले पनि हाम्रो आइडेन्टिटीको समस्या छ भन्ने कुरा गर्छ, यसले तपाईँ हाम्रोलाई राम्रो प्रकारले समाधान दिनु सक्छ भन्ने हामी विचार गर्दैछौँ। र विकासमा छेलो खेलो हुन्छ। छैटौँ अनुसूचीले गर्दा यो टुक्रे विकास, यो झोडा विकासहरू हुँदैन, ठुलो काम गर्नु सक्छौँ। World Bank, Asian Development Bank, United Nations, Bharat सरकार, पश्चिम बङ्गाल सरकार सबैलाई ल्याएर काम गर्न सक्छौँ। विश्वमा जति पनि ठुल्ठुलो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ होइन, विदेशबाट जति पनि तपाईँ हामीमा के यहाँनिर आएर लागत लाउँछ, इन्भेस्टमेन्ट गर्छ, उहाँहरू सबैलाई ल्याउन सक्छौँ भनेर हामीले भन्दैछौँ। हाम्रा स्वर्गीय सुभाष घिसिङज्यूले एउटा नयाँ सोच, नयाँ आँट र नयाँ क्षमता देखाएर होइन उहाँले छैटौँ अनुसूची ल्याएर आउनुभयो। नर्थ इस्टमा, उत्तर पूर्वीय क्षेत्रहरूमा मात्रै हुने छैटौँ अनुसूचीलाई प्रथम पटक झिकेर दार्जिलिङमा ल्याएर यहाँ पनि हुन सक्छ भनेर उहाँले ल्याउनु भयो अघि। अनि यो त एउटा ठुलो मौका थियो, ठुलो मौका थियो। कारण हामीले के देख्यौँ भन्दाखेरि यति ठुलो मौकालाई अब तपाईँ हामीले त्यसरी छोड्नु हुँदैन भन्ने कुरोहरू होइन। अनि जब उहाँले ल्याउनु भयो तब यहाँनिर हरेक किसिमको कुराहरू भयो। तपाईँ हामी दार्जिलिङमा ज्यादाभन्दा ज्यादा चियो चर्चा गर्छौँ, परिचर्चा होइन, चर्चा होइन, बुझ्नुभयो त? बन्द गरेर, हिंसा गरेर, जलाएर, पिटेर, लुटेर, खेदेर त्यो मोडल फेल भयो। बुझ्नुभयो त? तपाईँले हिर्काउनु, पिट्नु, जलाउँदाखेरि कसको एगेन्स्टमा गर्नु भन्दैछ भन्दाखेरि स्टेटको एगेन्स्टमा, Bengal as a state and Bharat सरकार एज अ स्टेट। स्टेटसँग तपाईँले जुझ्नु हुँदैछ? स्टेटसँग म जुझ्ने? स्टेटको त पुलिस पनि छ, जुडिसियरी पनि छ, एडमिनिस्ट्रेसन पनि छ, पैसा पनि छ, डिपार्टमेन्ट पनि छ। मेरोमा के छ? म त एउटा व्यक्ति, म किन जुझ्नु? म किन जुझ्नु? भारतमा हेर्नुहोस् त, न्युक्लियर बम पनि छ, तपाईँ ढुङ्गा किन हाल्नुहुन्छ? केही फाइदा भयो? नगर्नु त्यसो, मोडल चेन्ज गर्नु। अलिकति अलिकति घमण्ड, अलिकति कसैलाई मन नपर्ने छ भने यसरी बग्ने हुन्छ, बुझ्नुभयो त? अब यसरी बग्दाखेरि अलिकति प्रभाव हुन्छ। यसरी बग्दाखेरि त, यसरी छत्ता छुल्न हुँदा त केही पनि हुँदैन। तपाईँले हाइड्रल पावर प्लान्ट देख्नु भएको छ? पानी जम्मै जम्मा गर्छ, अनि एउटा क्यानलमा हालिदिन्छ, पेनस्टक भन्छ, अनि त्यो पानीको फोर्सले चाहिँ ऊ तल बिजुली पैदा हुन्छ। बुझ्नुभयो त? हाम्रो चाहिँ ठिक उल्टा, पानी जम्मै जम्मा गरेर ल्याउँछ, यहाँ आउँछ, छत्ता झुल्लै हुन्छ। के भन्नुहुन्छ? अनि त्यसले बिजुली पनि पैदा गर्दैन, जातिको के पनि। त्यही कारण हामीले भन्छौँ, अब हाम्रो नयाँ मोडलमा चाहिँ कन्भर्जन मोडल भनौँ, जताबाट छरिएर आए पनि लक्ष्य पुग्ने बेलामा चाहिँ एउटै खोला भएर पुग्नु है भनेर। भिर पखेरा खोला नाला छरिएर आयो, जब छैटौँ अनुसूची र छुट्टै राज्यको कुरा आएपछि चाहिँ a force to reckon with, शक्ति कसैले नकार्न सक्ने। अन्त हेर्नुहोस् दिल्लीमा के हुन्छ। विचार विमर्श हुँदाखेरि मलाई आघात पुग्छ, मैले नजानेको कुरो कसैले भनिदिन्छ, मैले त खुसी भएर अरे ज्ञान बढ्यो भन्नुपर्छ। हाम्रो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मैले नजानेको कुरो यसले जान्दो रहेछ, यसलाई भोलिदेखि सभामै नबोलाउनु भन्ने। बुझ्नुभयो त? अन्त जानेको नजानेको कुरा बनाउनलाई चाहिँ सभाबाटै निकालिदिनु भएपछि त फेरि के चाहिँ जान्नुहुन्छ? हामी त शिक्षक मान्छे हो, हामी त यता गयो भने ज्ञानै ल्याउने, यता गयो भने ज्ञानै ल्याउने, कहिले यसलाई खाली गरौँ हुन्छ? कहिले गएर खाली गरौँ भनेको चाहिँ कति बेला चाहिँ विद्यार्थीहरूलाई यहाँ जम्मा भएको कुरो सबै दिउँ है, ताकि यहाँनिर खाली हुन्छ भनेर यतै ल्याउँछु, यतै ल्याउँछु, यतै ल्याउँछु। हाम्रो चाहिँ कुरा त्यो। कतिले चाहिँ भन्छ यहाँ भएको कुरा अलिकति पनि बाहिर नजाओस् भन्छ। त्यसको माने कति चाहिँ हाल्नुहुन्छ यहाँ, यसो विचार गर्नुहोस् त, कति चाहिँ हाल्नुहुन्छ? यसको पनि त जग्गा छ, क्यापासिटी छ, होइन? हाम्रो मोडल चाहिँ यहाँ भएको कुरालाई चाहिँ बाँड्ने, यहाँ नभएको कुरालाई चाहिँ ल्याउने हुनुपर्छ। यसको लागि पेपर, डकुमेन्टेसन, चर्चा परिचर्चा गर्नुपर्छ, हो कि? यो कसैलाई खाँद्ने, कसैलाई पिट्ने, जुम्रा लिखा केलाउने संस्कृतिबाट तपाईँ हामी हटिनै पर्छ। ठुलो कुरो चाहिन्छ छैटौँ अनुसूची, 244 आर्टिकल चाहिन्छ, ए चाहिन्छ भने वा छुट्टै राज्य चाहिन्छ भने हटिनै पर्छ। मेरो निवेदन तपाईँहरू सबैलाई यही छ।
यसरी नै डाक्टर मुनिस तामाङले गोर्खाल्यान्डको माग उठाएर जीटीए थाप्नेहरूलाई छैटौं अनुसूचीको विरोध गर्ने अधिकार नरहेको बताएका छन्।
भारतमा जति पनि काउन्सिल छन्, अटोनोमस काउन्सिलहरू छन्, सिक्स सेड्युल क्षेत्रहरू छन्, ती सबै क्षेत्रमा मैले गहनतासँग टुर गरेको छु, म हिँडेको छु। त्यहाँको प्रत्येक मुभमेन्टसँग म बडा संलग्न भएर म हिँडेको छु। त्यहाँको प्रत्येक लिडरसिपलाई मैले काँधमा काँध मिलाएर साथ दिएको छु। र यसैले सिक्स सेड्युलको मुभमेन्टहरूमा हिँड्दा, उनीहरूको अनुभव देख्दा, उनीहरूको साथमा हिँड्दा, उनीहरूको लिडरसिपसँग उठबस गर्दा, उनीहरूको मुभमेन्टलाई सम्बोधन गर्दा मेरो मनमा एउटै प्रश्न आउँछ, मेरो मनमा एउटै विचार आउँछ। त्यो विचार चाहिँ के हो भने, आज यी सबै क्षेत्रहरूमा एडिसीहरूले, सिक्स सेड्युल क्षेत्रहरूले जे जति सहुलियतहरू पाएका छन्, जे जति उनीहरूले प्रशासन पाएका छन्, जुन प्रकारको एडमिनिस्ट्रेटिभ फर्मेट उनीहरूले पाएका छन्, हाम्रो मिनिमम डिमान्ड चाहिँ हो कि तिनीहरूले पाएको भन्दा कम्ती चाहिँ हाम्रो हुनु हुँदैन भन्ने चाहिँ मैले बुझेको छु। तर अफसोसको कुरा, म जति जग्गा भ्रमण गरेँ, सुदूर क्षेत्रहरूमा, रिमोट ठाउँहरूमा मैले देखेको छु, त्यहाँ कन्स्टिट्युसनल एडमिनिस्ट्रेसनको सिस्टम जो छ त्यहाँ उनीहरूको प्राय प्राय सबैको हाम्रो भन्दा एउटा उत्तम एडमिनिस्ट्रेटिभ सिस्टम उहाँहरूले पाइसक्नु भएको छ। र सिक्स सेड्युलको विषयमा म यति मात्र भन्न चाहन्छु आफ्नो सुरुवाती कुरोमा। सिक्स सेड्युलको विषयमा धेरै विरोध भएको यहाँ साथीहरूले भन्नुभयो। 2007मा, 6मा अनि 7मा धेरै विरोध भएको हामी जान्दछौँ। त्यस समयको विरोधको एउटा कन्टेक्स्ट थियो, एउटा विशेष सन्दर्भमा धेरैहरूले सिक्स सेड्युललाई विरोध गरे। यहाँबाट स्ट्यान्डिङ कमिटीको अगाडि जतिजनाले रिप्रेजेन्टेसन गरे, त्यहीमध्ये धेरै जसो ओभरवेलमिङली लार्ज नम्बरको चाहिँ विरोध नै थियो। तर त्यस समय त्यसको एउटा सन्दर्भ थियो। तर त्यस पश्चात जिटिए आयो। अनि मेरो आज ओपनिङ अब्जर्भेसन यही छ कि जतिजनाले जिटिए जस्तो एउटा एकदमै कमजोर, एउटा एकदमै असमर्थ प्रशासन अनि असंवैधानिक प्रशासनलाई जसले त्यस समय रिसिभ गर्यो, ग्रहण गर्यो, नाच्यो, खुसी भयो, उनीहरूले सिक्स सेड्युलको विरोध गर्ने सबै अधिकार हराइपठाएको छ। सिक्स सेड्युलको विरोध त्यस बेलामा स्टेटको तुलनामा गरिएको थियो। स्टेटहुड चाहिन्छ, सिक्स सेड्युल चाहिँदैन भनेर विरोध गरेको थियो। तर त्यो त अगाडि बढेर सिक्स सेड्युल चाहिँदैन, जिटिए चाहिँ लिन्छौँ भन्ने पो भएछ त। र यसैले म भन्छु, जसले जिटिएलाई ग्रहण गर्यो, स्वीकार्यो, त्यसमा नाच्यो, खुसी मनायो, उनीहरूले सिक्स सेड्युलको विरोध गर्ने अधिकारलाई फोरफिट गरिसकेको छ, छोडिसकेको छ। त्यति मात्रै एउटा सुरुवाती म एउटा स्टेटमेन्ट आफ्नो दिन चाहन्छु। अहिलेसम्म यस क्षेत्रमा हामीले हाम्रो दीर्घकालीन आन्दोलन, धेरै समयदेखिको हाम्रो माग, आन्दोलन मात्रै भन्दिनँ, तर मागको समयदेखि, 1907 देखिको समयदेखि लिएर अहिलेसम्म हामीले कुनै यसमा संवैधानिक स्टेटस हामीले पाएको छैनौँ। स्ट्याचुटरी स्टेटस पायौँ होला, स्ट्याचुटरी लेभल हामीले समाधानहरू पायौँ होला, तर संवैधानिक समाधान त हामीले अहिलेसम्म पाएको छैनौँ नि त। र हामीले सोचेको थियौँ कि डिजिएचसी पछि नेक्स्ट स्टेप चाहिँ माथि हुनुपर्छ, लेटरल होइन, हरिजोन्टल मुभमेन्ट होइन, तर भर्टिकल मुभमेन्ट हुनुपर्छ। स्टेट हाम्रो डिमान्ड हो, तर स्टेटहुड हाम्रो डिमान्ड हुँदा हामीले कुनै भर्टिकल मुभमेन्टलाई पनि विरोध गरेर त्यसको सानो त्योभन्दा लिनु चाहिँ त्योभन्दा ठुलो मूर्खता अरू केही हुन सक्दैन भन्ने आज हामीले बुझ्न पाएको छौँ। स्टेटहुड हाम्रो डिमान्ड हो र जसरी मभन्दा पहिले सायद रुबेनजीले भन्नुभयो कि आज स्टेटहुड बनाम सिक्स सेड्युल छ भने यसमा हाम्रो के स्ट्यान्ड हुन्छ, त्यसको विषयमा हामीले भनिबस्नु पर्दैन। स्टेटहुड भर्सेस सिक्स सेड्युल के छाप्छौ भन्छ भने त्यसमा हामी कसैले एउटा बहसको कुरै आउँदैन, सङ्गोष्ठीको पनि कुरै आउँदैन। आँखा बन्द गरेर हामी भन्न सक्छौँ के हो हाम्रो डिमान्ड। तर यहाँ त एउटा सिस्टमलाई रिप्लेस गरेर अर्को सिस्टम ल्याउँछ, त्यसलाई रिप्लेस गरेर अर्को सिस्टम ल्याउँछ, ती सबैमा कुनै भर्टिकल मुभमेन्ट छैन, केवल हरिजोन्टल मुभमेन्ट मात्रै छ। कन्स्टिट्युसनल सोल्युसनतिर जाने हाम्रो कुनै कुरै छैन, कन्स्टिट्युसनल सोल्युसन ल्याउने कुनै कुरै छैन। हामी जब स्टेट माग्छौँ, हाम्रो स्टेटहुड जब डिमान्ड छ, यसको अर्थ के हो? हामी किन स्टेट माग्दैछौँ? कतिले भन्छ स्टेटहुडको डिमान्ड चाहिँ हाम्रो बङ्गालदेखि छुट्टिनु हो। हो, स्टेटहुडको डिमान्ड बङ्गालदेखि छुट्टिनु हो। त्यही कारणले कतिजनाले दार्जिलिङ सिक्किम दिल्ली पनि भन्छन्, कतिजनाले युटी पनि भन्छ, कतिजनाले स्टेटहुड भन्छ। यी तिनैको तर्क चाहिँ हो कि बङ्गालदेखि हामी अलग हुनुपर्छ भन्ने तर्क छ। तर हाम्रो उद्देश्य के बङ्गालदेखि अलग हुनुसम्म मात्रै सीमित हो?
भोलि ठिक छ बङ्गालदेखि अलग गरिदिन्छु, बिहारमा बस्नु, यही अवस्थामा बस्नु भन्ने ठिक छ भन्छौँ हामी? भन्दैनौँ नि। बङ्गालदेखि अलग गरिदिन्छु, तिमीहरूलाई आसाममा जोडिदिन्छु, तर अवस्था चाहिँ यही रहन्छ भने हामी मान्छौँ? मान्दैनौँ नि। हाम्रो डिमान्ड चाहिँ, डिमान्डको उद्देश्य चाहिँ बङ्गालदेखि अलग हुनुसम्म मात्रै सीमित होइन नि। हाम्रो डिमान्ड हो एउटा डेमोक्रेसीमा, डेमोक्रेसीको अर्थ के हो? लोकतन्त्रको अर्थ के हो? लोकतन्त्र हो जसमा हाम्रो एउटा आकांक्षा हुन्छ। त्यो आकांक्षा चाहिँ के हो? स्वप्रतिनिधित्व गर्ने आकांक्षा नै डेमोक्रेसीको फाउन्डेसन स्टोन हो। आफैले आफैलाई प्रतिनिधित्व गर्न सक्नु, सेल्फ रिप्रेजेन्टेसनल एस्पिरेसन नै डेमोक्रेसीको कर्नर स्टोन हो। यदि हामीले बङ्गालदेखि चाहिँ अलग गरिदियो, तर हामीलाई स्वप्रतिनिधित्व गर्ने, आफैले आफैलाई प्रतिनिधित्व गर्ने हामीलाई क्षमता चाहिँ दिएन भने त्यो त हाम्रो उद्देश्य पुरा भएन नि त। अनि स्वप्रतिनिधित्व गर्नको कदममा के हामी अगाडि बढेको छौँ अहिलेसम्ममा? मलाई त लाग्छ अगाडि बढ्नुभन्दा बरु अझै पछाडि सर्दै गएको छौँ। आजको दिनमा जुन प्रकारको माहौलको सृजना भएको छ यस ठाउँमा, स्वप्रतिनिधित्व गर्न, आफ्नो आवाजलाई आफै उठाउन, आफ्नो बारेमा आफै बोल्न सक्ने यो प्रकारको माहौल त हराउँदै जाँदैछ। अनि संविधानले नै हामीलाई यो स्वप्रतिनिधित्वको अधिकार दिन्छ, किनभने लोकतन्त्रको पुस्तक त संविधान हो। लोकतन्त्रमा स्वप्रतिनिधित्व गर्ने क्षमता दिने पुस्तक संविधान हो र हरेक संवैधानिक सल्युसनले मात्र हामीलाई स्वप्रतिनिधित्वको ताकत दिन्छ। र हामीले बुझ्नुपर्छ, आज हाम्रो स्टेटको डिमान्डको मुख्य उद्देश्य चाहिँ हो कि हामीले आफैलाई प्रतिनिधित्व गर्न सक्नु। लाक्पा भाइले जसरी उदाहरणमा भन्नुभयो, सिक्स सेड्युलको कतिवटा क्षेत्रमा स्वप्रतिनिधित्व गर्ने, आफ्नो कुरा आफै राख्ने, आफ्नो एडमिनिस्ट्रेसन आफ्नै हातमा राख्ने अवस्थाहरू छ, त्यस प्रकारको प्रबन्धहरू छ। अनि हामीले चाहेको हो यो स्वप्रतिनिधित्व गर्ने एउटा क्षमता जसको सुप्रिम फर्म चाहिँ स्टेटहुड हो। हाम्रो त्यो लक्ष्य हो, स्टेटहुड हो। तर आजको दिनमा हामीले जुन अवस्था छ हाम्रो र सिक्स सेड्युलको जो अवस्था छ, सिक्स सेड्युलमा जो स्वप्रतिनिधित्व गर्ने जो अवस्था छ, यो कम्पेयर गरेर हामीले हेर्ने आज यो संगोष्ठी हो। बर्दोलोईले जब कन्स्टिट्युसनल एसेम्ब्लीको जब मिटिङ्सहरू चल्थ्यो, त्यस समयमा उनले भन्नुभएको थियो, यो सिक्स सेड्युलको जब चर्चा भएको थियो, उनले भन्नुभएको थियो कि यहाँ हामीले उनलाई सेल्फ रिप्रेजेन्टेसन गर्ने मौका दिएनौँ भने, यस प्रकारको विशेष प्रावधानहरू दिएनौँ भने, र हामीले उनलाई केवल इन्टिग्रेट गरेर नगरेर उनलाई एकदम हामीले केवल आफ्नैमा लुप्त गराउने हामीले प्रयास गऱ्यौँ भने यो भारतको लागि खतरनाक हुनेछ र यसले केवल एउटा विद्रोहको भावना मात्रै मानिसहरूमा जगाउनेछ भनेर। आज यहाँ हाम्रो यस क्षेत्रमा विद्रोहको भावना किन छ? सबै जग्गा विद्रोहको भावना छ। विद्रोहको भावना यस कारण छ किनभने हामीलाई इन्टिग्रेट गर्नुभन्दा धेरै चाहिँ एसिमिलेट गरेर खतम गर्ने प्रयास धेरै हुँदैछ। इन्टिग्रेट गर्नु अर्कै कुरो, बर्दोलोईजीले भन्नुभएको थियो, इन्टिग्रेट गर्नु अर्कै कुरो, एसिमिलेट गर्नु अर्कै कुरो। यो दुईटा शब्दको उनले प्रयोग गरेको थियो। इन्टिग्रेट अर्थात् संलग्न गराउनु, एसिमिलेट गर्नु अर्थात् लुप्त गराइदिनु, उनीहरूलाई खतम गरिदिनु, उनीहरूको आइडेन्टिटी खतम गरिदिनु। आज प्रयास त्यही त भइरहेको छ। हामीलाई गभर्नेन्सको, सेल्फ गभर्नेन्सको कुनै फर्म नै हामीलाई दिएको छैन। सेल्फ गभर्नेन्सको एक्सप्रेसन गर्ने कुनै हामीलाई एजेन्सी दिएको छैन। सेल्फ गभर्नेन्सलाई एक्सप्रेस गर्ने हामीलाई कुनै व्यवस्था दिएको छैन। जुन व्यवस्था दिइँदैछ, घरिघरि दिइँदैछ, त्यो व्यवस्थाहरूमा सेल्फ गभर्नेन्स छैन र यसैले गर्दा इन्टिग्रेट हुन सकेको छैन र विद्रोहको भावना हामी सबैमा आएको। 2007को कुरामा हामी फेरि गर्न चाहन्छौँ। पहिलो कुरो त एउटा कुरो म भन्नै पर्छ, आज सिक्स सेड्युललाई दार्जिलिङ क्षेत्रमा ल्याउनु सक्नु चाहिँ घिसिङजीको पोलिटिकल मास्टर स्ट्रोक नै थियो, त्यो चाहिँ मान्नुपर्छ। कसैले नजानेको कुरा थियो, कसैले नदेखेको कुरा थियो। सिक्स सेड्युललाई सबैले नर्थ इस्ट नै बुझ्थ्यो। सिक्स सेड्युल र नर्थ इस्टलाई पर्यायको रूपमा बुझ्थ्यो, सिनोनिमस बुझ्थ्यो। तर त्यहाँबाट झिकेर दार्जिलिङमा ल्याउनु सक्नु चाहिँ त्यो एउटा पोलिटिकल मास्टर स्ट्रोक थियो, त्यो हामीले मान्नुपर्छ, त्यो कुरो चाहिँ बुझ्नुपर्छ।
छ। यहाँ मभन्दा पहिले पनि भने, साथीहरूले भन्नुभयो, सिक्स सेड्युलको यहाँ एसेम्ब्लीबाट रेजोल्युसन पास भयो, एउटा बिल पार्लियामेन्टमा पेश भयो, त्यो बिललाई स्ट्यान्डिङ कमिटीमा दियो, त्यो स्ट्यान्डिङ कमिटीले त्यसमा केही एमेन्डमेन्टहरू सजेस्ट गरेर यो पास गरियोस् भनेर आफ्नो राय पनि दियो। त्यसपछि लोकसभाको मियाद सकियो, त्यो त्यतिकै रह्यो, ल्याप्स भयो। तर यो पुरा प्रक्रियाको जो एसेम्ब्लीदेखि सुरु भयो, ट्राइपार्टाइटदेखि सुरु भयो, एमओएसदेखि सुरु भयो, एसेम्ब्लीको रेजोल्युसनमा गयो, त्यसपछि लोकसभामा टेबल भयो, त्यसपछि स्ट्यान्डिङ कमिटीमा गयो, स्ट्यान्डिङ कमिटीले त्यसमा एमेन्डमेन्ट सजेस्ट गरेर फर्काएर पठायो हुन्छ भनेर, यो सम्पूर्ण प्रतिक्रियाको, यो सबै प्रक्रियाको समापन चाहिँ भएन, क्लोजर चाहिँ भएन। क्लोजर भएन भन्नुको अर्थ न त त्यो पुरा भयो, न त त्यो रिजेक्ट भयो, त्यसको क्लोजर नै भएन। मलाई लाग्छ कि त्यसको क्लोजर चाहिँ हुनु जरुरी छ। त्यो प्रक्रिया जो सुरु भयो, यत्रो लेजिस्लेटिभ प्रोसेसहरू, स्टेपहरू भएर गयो, त्यसको केही समापन चाहिँ हुनु जरुरी छ। त्यो प्रक्रियाको समापन हुनु जरुरी छ, जसलाई अङ्ग्रेजी भन्छ it cannot hang fire, त्यसै बिचमा टङ्गिएर बस्नु सक्दैन त्यो समापन। अब समापन के हो, त्यो सरकारले निर्णय गर्नुपर्छ। या त त्यसलाई लागू गर्नु पर्यो, या त त्यसलाई सरकारले भन्नु पर्यो कि अब यो हुँदैन, हामीले यसलाई रिजेक्ट गरेको छौँ, सिक्स सेड्युललाई हामी एकदमै फेरि कहिले पनि यसको बारेमा चर्चा गर्दैनौँ भन्नु पर्यो। तर समापन त हुनु पर्यो नि त त्यसको। यत्रो लेजिस्लेटिभ प्रोसिजर भएर गएको छ, त्यसको क्लोजर चाहिँ हुनु जरुरी छ। कहीँ न कहीँ त्यसलाई टुङ्ग्याउनु चाहिँ जरुरी छ, त्यसको गन्तव्यमा कहीँ पुर्याउनु चाहिँ हामीले जरुरी छ सरकारले। हाम्रो गन्तव्य त स्टेटहुड हो, तर सरकारको गन्तव्य त सिक्स सेड्युल थियो नि त, त्यहाँसम्म निस्केको थियो सरकार, त्यसलाई कहाँ पुर्यायो, त्यसको बारेमा के छ उनको भनाइ? The government has to speak its mind on Sixth Schedule. हामीले त भन्दैछौँ स्टेटहुड देऊ, सरकारले त्यस बेलामा भन्नु खोजेको स्टेटहुड चाहिँ होइन, सिक्स सेड्युल चाहिँ दिन्छु भनेको खोजेको हो। तर आज सरकारले के भन्दैछ, सरकारको माइन्डमा के छ, यसरी हामीलाई सरकारले यत्तिकै अवहेलना गरेर राख्न सक्दैन। अर्को कुरो म तपाईँहरूसँग राख्न चाहन्छु। पूर्वोत्तरको सबै ठाउँहरूमा मैले भ्रमण गर्दा के बुझेँ र के देखेँ र दिल्लीमा बस्दा के देखेँ, पूर्वोत्तरका साना साना स्टुडेन्ट अर्गनाइजेसनसँग पनि सरकारले ट्राइपार्टाइट गर्छ। हिजो जस्तै हामी आउनुभन्दा पहिले हाम्रै साथीहरू अल बोडो स्टुडेन्ट्स युनियनलाई पनि बोलाएर फेरि एउटा ट्राइपार्टाइट राउन्ड गरिहाल्यो। साना साना छात्र सङ्गठनले दुईपल्ट हाइवे रोकिदिन्छ, उनीहरूलाई ट्राइपार्टाइटमा बोलाइहाल्छ। यहाँ त एलायन्स पार्टनर हुँदा हुँदै पनि सरकारको एकपल्ट पनि त ट्राइपार्टाइटमा बोलाएन। यो कस्तो अवहेलना हो? यो कुन प्रकारको सरकारको नीति हो हाम्रोतर्फ? न हाम्रो स्टेटहुड डिमान्डलाई एड्रेस गर्छ, न हामीसँग बात गर्नु हामीलाई बोलाउँछ, न आफैले सुरु गरेको प्रक्रियालाई कहीँ टुङ्गो पुर्याउँछ, न त्यसको कुनै क्लोजर गर्छ। यो के प्रकारको अवस्था हो? र आज यो सङ्गोष्ठीमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हामीले यो बुझेका छौँ कि सरकार, भारत सरकार चाहिँ हामीप्रति कुनै पनि कन्स्टिट्युसनल सोल्युसनमा इन्ट्रेस्टेड चाहिँ छैन रहेछ भनेर हामीले बुझेका छौँ।
पुरानो दङ्गिया बजार नजिक निवासी सुमन सुब्बाको घर आज दिउँसो जलेर खरानी भयो। रेलिङ कैजले समष्टिमा पर्ने यस घरका मालिक सुमन सुब्बा मजदुर काम गर्छन्। आगलागीको समय घरका सदस्यहरू कोही घरमा थिएनन्। आगोको कारण घरका सम्पूर्ण सामानहरू स्वाहा भएका छन्।